यो श्रमदान कार्यक्रममा आज जोडिनु आएको हो। साथै यही फागुन 4 गते सोमबारको दिन हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। यहाँका क्षेत्र नम्बर 4 का सम्पूर्ण मतदाता श्रमदाताहरूलाई सम्बोधन गर्न आउँदै हुनुहुन्छ र उहाँको आफ्नो कुराहरू राख्न आउँदै हुनुहुन्छ र सम्पूर्ण यहाँका क्षेत्र नम्बर 4 का हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू।
होइन, यहाँ तपाईँ जोडिनु भएको छ कि श्रममा, यो के को लागि के तपाईँ यहाँ?
हजुर हजुर हजुर। अरूभन्दा पनि हर्क साम्पाङको भिजन राम्रो छ होइन। भिजनलाई चाहिँ पछ्याउने फलो गर्ने हो हामीले भनेको होइन।
संस्कृति पार्टी को तर्फबाट झापा क्षेत्र नम्बर 4 को उम्मेदवार दिदी हुनुहुन्छ, उहाँलाई अमृता देवी राईजी हुनुहुन्छ। उहाँ अहिले यो श्रम संस्कृति पार्टी अन्तर्गत 4 गते हुने सम्पन्न हुने जुन आमसभाको लागि तयारीको लागि आउनुभएको छ। यहाँ धुमधामले श्रमदाताहरूले श्रम गरिरहेको अवस्था छ। तपाईँ चाहिँ यो कार्यक्रममा जोडिन आउनुभएको हो?
हजुर हजुर, सबैलाई नमस्कार। म यो श्रमदान कार्यक्रममा आज जोडिनु आएको हो। साथै यही फागुन 4 गते सोमबारको दिन हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। यहाँका क्षेत्र नम्बर 4 का सम्पूर्ण मतदाता श्रमदाताहरूलाई सम्बोधन गर्न आउँदै हुनुहुन्छ र उहाँको आफ्नो कुराहरू राख्न आउँदै हुनुहुन्छ र सम्पूर्ण यहाँका क्षेत्र नम्बर 4 का हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र हाम्रो माटोलाई माया गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आइदिनु हुन विनम्र अनुरोध पनि म गर्दैछु। त्यसले गर्दाखेरि उहाँको भनाइहरू सुनिदिनुहोस्, उहाँको एजेन्डाहरू, हाम्रा एजेन्डाहरू हाम्रो के रहेछ भन्ने कुरा पनि तपाईँहरूले प्रष्ट रूपले सुनिदिनुहुन्छ भन्ने र सुरुदेखि अन्तिमसम्म बसिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि मैले राखेको छु। धन्यवाद।
नाम
मेरो शिव शताब्दी नगरपालिका 8। सोध्नुहोस् न तपाईँले।
होइन, यहाँ तपाईँ जोडिनु भएको छ कि श्रममा, यो के को लागि के तपाईँ यहाँ जोडिनु भएको?
हजुर हजुर हजुर। ए यो अब अरूभन्दा पनि हर्क साम्पाङको भिजन राम्रो छ होइन। भिजनलाई चाहिँ पछ्याउने फलो गर्ने हो हामीले भनेको होइन। अनि हामीले चाहिँ अहिलेसम्म चाहिँ यहाँनिर उपस्थितिहरूमा श्रम गर्नेहरूमा चाहिँ लाटोहरू मात्रै उपस्थिति भएर चाहिँ हामीले श्रम गरिरहेको अवस्था छ अहिलेको अवस्था चाहिँ। पाठाहरू चाहिँ नआउने होइन। यस्तो तरिकाले त देश बन्दैन नि त होइन। बाटाहरू पनि निस्किनु पर्यो होइन। राम्रोलाई राम्रो भन्न सक्नु पर्यो होइन। कालोलाई कालो भन्न सक्नु, सेतोलाई सेतो भन्न सक्नु पर्यो। त्यसो गर्दा चाहिँ यसो देशको विकास हुन्छ कि भनेर हामीले चाहिँ हर्क साम्पाङको भिजनलाई चाहिँ फलो गरेको हो।
धन्यवाद।
नमस्ते, म सन्तोष थेगिम, श्रम संस्कृति पार्टी शिवदक्षिण नगरपालिका सचिव। अब आज हाम्रो यहाँ बृहत हाम्रो श्रमदान भइरहेको छ। अब यो हाम्रो झिलझिले बजार बस पार्कको एकदम हाम्रो यो अहिले सरसफाइ यस्तो अस्तव्यस्त रहेछ हाम्रो बस पार्क। तपाईँले एकचोटि यता हेराइ पनि दिनु होला। बस पार्क यस्तो फोहोर थियो, जो यो तारहरू चाहिँ यत्तिकै है, तारहरू पनि त्यत्तिकै लथालिङ्ग, त्यस्तै गरी एकदम फोहोर अव्यवस्थित हुँदाखेरि हामीले चाहिँ आज श्रम संस्कृति पार्टीले यहाँ श्रमदान गर्दै सरसफाइ गर्दै आउँदो यही फागुन 4 गते हाम्रो श्रमपिता श्रद्धेय अध्यक्षज्यू, हाम्रो पार्टीका श्रम संस्कृति पार्टीको अध्यक्षज्यू यही फागुन 4 गते पनि यसै हाम्रो यो बस पार्कमा आउँदै हुनुहुन्छ। उहाँको विचारहरू सुनिदिनुहोस्, उहाँलाई बुझिदिनुहोस् र हाम्रो श्रम संस्कृति पार्टीको देश बनाउने अभियानमा तपाईँहरू आउनुहोस्, जुट्नुहोस् र एकजुट बनाएर हामी सबैजना देश बनाउनलाई लागि परौँ भन्ने म यही भिडियो मार्फत तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।